ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 15 जेठ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यस अव्यक्त महावाक्यको मुख्य सार छ, सोच र कर्ममा समानता ल्याउनु नै परमात्मा प्यार निर्वाह गर्नु हो। सोच र कर्ममा समानता ल्याउनु नै परमात्मा प्यार निर्वाह गर्नु हो। बाबाले आजको यो महावाक्यमा विशेष गरी हामीलाई यही कुरा सिकाउँदै हुनुहुन्छ कि हामीले आफ्नो सोच र कर्म बाबा समान बनाउनु छ, परमात्माको समान बनाउनु छ। एक हामीलाई शिक्षा दिनेवाला परमपिता परमात्माले जुन शिक्षा दिनुभएको छ त्यो शिक्षालाई फलो गर्दै गर्दै परमात्माको जो गुण कर्तव्य छ, जो विशेषता छ, त्यो आफूमा भर्नु छ। बाबाको शिक्षालाई फलो गरेर अर्को बाबाको शिक्षालाई, परमात्माको शिक्षालाई ब्रह्म बाबाले जुन जीवनमा अपनाउनु भयो त्यो ब्रह्म बाबा समान पनि बन्नु छ, हैन। यसरी मम्मा समान, बाबा समान र खास गरी परमात्मा बाबा समान हामीलाई बन्नु छ। परमपिता परमात्माको गुण कर्तव्यको महिमा गर्ने क्रममा, हैन, प्रेम, प्यार अनि खुसी, हैन, शान्ति, सबै कुराको बाबालाई सागरको रूपमा, हैन, सागर शब्दलाई जोडेर सिन्धुको रूपमा हामीले महिमा गर्छौँ नि। जसरी बाबा यो गुणहरूको सागर हुनुहुन्छ, भण्डार हुनुहुन्छ, त हामी हरेक आत्मा पनि शान्त स्वरूप हो, हैन, प्रेम स्वरूप हो, आनन्द स्वरूप हो, ती गुणका हामी स्वरूप हौँ। तर आज कर्म गर्दै आउँदाखेरि हामी अशान्त पनि बनेका छौँ, हैन, दुखी पनि बनेका छौँ। गुण प्राय लोप भएर अवगुण हावी हुँदै गइरहेको छ। अवगुणको आधारमा हामीले कर्म गरेर गलत हाम्रो कर्म व्यवहार भएको छ, तब हामी दुखी छौँ, अशान्त छौँ। त्यसकारण बाबाले दिनुहुँ हामीलाई अहिले यो मुरलीको माध्यमले के सिकाइरहनु भएको छ, तिमी पनि गुणस्वरूप बन, त्यो गुण कर्तव्यप्रति सचेत बन, परमात्मा समान बन, बाबा समान बन। बाबा पवित्र हुनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ भने तिम्रो मन वचन कर्म पनि पवित्र हुनुपर्छ भनेर दिनुहुँ बाबाले हामीलाई पढाउनुहुन्छ नि। त्यसकारण हामीले आफ्नो सोच र कर्म हामीले बाबा समान बनाउनु छ, परमात्मा समान बनाउनु छ। त जो जसरी हामीलाई परमात्मा बाबाको प्यार प्राप्त भइरहेको छ, पालना प्राप्त भइरहेको छ, शिक्षा प्राप्त भइरहेको छ, टिचरको रूपमा, पिताको रूपमा, गुरुको रूपमा बाबाबाट हामीलाई सबै कुरा प्राप्त भइरहेछ, हैन, हामीलाई वरदान प्राप्त भइरहेको छ, दिनहुँ हामीले पढ्न पाइरहेका छौँ। यसरी बाबासँग जो स्नेह प्यार हामीलाई प्राप्त भयो बाबाबाट, र हाम्रो पनि बाबाप्रति टिचर मानेर, हैन, सद्गुरु मानेर, बाबा मानेर हामीले जो प्यार दर्शाउँछौँ, हाम्रो पनि बाबासँग प्यार छ, हैन, दोहोरो प्यार छ नि। त बाबासँग प्यार छ। त यसमा आज विशेष गरेर बाबाले के कुरामा फोकस गर्दै हुनुहुन्छ त आजको सारलाई हामीले हेर्दाखेरि परमात्मा प्यारलाई निर्वाह गर्नु। एउटा हुन्छ प्यार गर्नु, अर्को प्यारलाई निर्वाह गर्नु, आफ्नो जिम्मेवारी वहन गर्नु। कोही व्यक्तिप्रति मेरो प्यार छ भने त्यो प्यार भएको व्यक्तिप्रति हामीले के के गर्छौँ, हैन, उसलाई मेरो कर्तव्य के छ, खाना दिनुपर्ने हो कि लगाउन दिनुपर्ने हो कि केही सहयोग गर्नुपर्ने हो कि कर्तव्य पनि गरिन्छ नि, कर्तव्य वहन गर्नुपर्ने हुन्छ, निर्वहन आफ्नो भूमिका के छ उसको प्रति गर्नुपर्ने, ती कुरा पनि गरेपछि बल्ल प्यार निर्वाह भयो। एउटा हुन्छ प्यार गऱ्यौँ, त्यो व्यक्ति मनपर्छ, त्यो व्यक्तिको प्रति हाम्रो भावना राम्रो छ, त्यो व्यक्तिले गरेका सबै कुरा मनपर्छ, यसरी त्यो व्यक्तिप्रति मेरो प्यार छ भनिन्छ। त्यस्तै अर्को प्यार निर्वाह गर्नु भनेको अब त्यो व्यक्तिलाई मैले के गर्नुपर्छ र व्यक्तिको मेरो प्रति आशा अपेक्षा के छ, के मैले गर्दा त्यो व्यक्तिलाई मनपर्छ, यसरी त्यो हुन्छ अर्को इष्ट प्यार निर्वाह गर्नु। त्यो यहाँ पनि बाबाले हामीलाई के भन्नुभयो, तिमीले परमात्मा प्यारलाई निर्वाह गर्नु भनेको तिमीले आफ्नो सोच र कर्ममा परमात्मा समान बनाउनु, आफ्नो सोच र कर्मलाई परमात्मा समान बनाउनु नै परमात्माप्रतिको प्यार निर्वाह गर्नु हो, हैन। बाबाप्रति एकदमै प्यार छ, दिनदिनै बसेर बाबालाई याद त गर्छौँ, तर हामीले आफ्नो सोचाइ नराम्रै छ र राम्रोमा परिवर्तन गरेनौँ भने बाबाप्रतिको प्यार निर्वाह भएन। यसरी हैन कर्म हाम्रो सत्कर्म बनेनन्, हामीले आफ्नो कर्मलाई सुधारेनौँ भने प्यार निर्वाह भएन। यसरी प्यार छ बाबासँग त्यो ठिक छ, तर प्यारलाई निर्वाह पनि गर्नु छ भनेर यसरी बाबाले हामीलाई विशेष आजको मुरलीमा यो कुरा सिकाउँदै हुनुहुन्छ। आज बाप दादा आफ्ना सर्व स्वराज्य अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ, किनकि स्वराज्य अधिकारी नै अनेक जन्म विश्व राज्य अधिकारी बन्छन्। आज डबल विदेशी बच्चाहरूसँग बाप दादाले स्वराज्यको समाचार सोधिरहनु भएको छ। हरेक राज्य अधिकारीको राज्य राम्रोसँग चलिरहेको छ। बाबाले आज हामी सबै बच्चाहरूलाई स्वराज्य अधिकारीको रूपमा हेर्नुभएको छ। हामी स्वमाथि राज्य गरेर आफ्नो कर्म इन्द्रियलाई सही ढङ्गले चलाएर आफूलाई म्यानेज गर्दै भोलि राज्य गर्ने हैन बाबाको बच्चाहरू, भोलि विश्व राज्य अधिकारी बन्न पुग्ने बाबाको बच्चाहरूलाई बाबाले हेरिरहनु भएको छ कि तिम्रो सोध्नु पनि भयो बाबाले, तिम्रो समाचार, तिम्रो स्वराज्य ठिक चलिरहेको छ। यदि हाम्रो स्वराज्य सही तरिकाले चलिरहेको छ भने हामी भोलि विश्व राज्य अधिकारी बन्नको लागि योग्य हुन्छौँ। त्यसकारण बाबाले सोध्नुभयो, हरेक राज्य अधिकारीको राज्य राम्रोसँग चलिरहेको छ, तिम्रो राज्य चलाउने साथी सहयोगी साथीले सदा समयमा यथार्थ रीतिले सहयोग दिइरहेका छन् या बीचबीचमा कहिलेकाहीँ धोका पनि दिन्छन्? हैन? बाबाले हामीलाई स्वराज्यलाई ठिक चलाउने क्रममा यही सिकाउनु भएको छ नि, हैन? यो आफ्नो कर्म इन्द्रियको माथि पनि शासन गर, मन बुद्धि संस्कारको माथि पनि शासन गर, सूक्ष्म हैन कर्म इन्द्रिय, स्थूल कर्म इन्द्रियहरू हैन, यसरी जो छन् हाम्रा हैन, अब यो सोच्नेदेखि लिएर निर्णय गर्नेदेखि लिएर हैन कर्म गर्न सम्मको लागि हाम्रा जो साथी छन्, यो नाक मुख आँखा कान, हे कान नराम्रो नसुन, हे आँखा नराम्रो नहेर भनेर यसरी हामीले अर्डर गर्दाखेरि अनि होइन हेरम हेरम लागेर आँखाले जितेर जाने, हेर्ने नराम्रो कुरा नहेर्न पर्ने थियो भन्ने हुने त हुँदैन। हाम्रा यी सहयोगी साथीले हामीलाई सही तरिकाले राज्य गर्न सहयोग गरिरहेका छन् या हामीले उसलाई सही तरिकाले चलाउन सकिरहेका छौँ भने ठिक छ, नै त के हुन्छ, पछुतो हुन्छ नि। हामीले कर्म इन्द्रियलाई चलाउन नसक्दाखेरि जुन कुरा गर्न नआउने हो त्यसैमा मन लाग्दिने, जुन कुरा गर्न नआउने हो त्यसैमा हामीले गर्नुपर्छ भने डिसिजन गरिदिने, नराम्रो कुरा खाइदिने, नराम्रो बोलिदिने, अनि कसैप्रति नराम्रो भावना राखिदिने आदि इत्यादि हामीबाट हुनु भएन नि। त्यसकारण बाबाले जो यी कुरा हामीलाई सिकाइरहनु भएको थियो, अब हामीले त्यो गरेका छौँ कि छैनौँ, ठिक तरिकाले हाम्रो राज्य चलेको छ कि छैन, बाबाले यसरी सोध्नुभयो, तिम्रा सहयोगी साथीले हैन ठिक तरिकाले कार्य गरिरहेका छ कि छैनन्, धोका त दिए छैनन्, हेर्न पर्ने थिएन हेरिहालेँ, यो आँखाले धोका दियो हैन, खान हुन्थेन खाइहालेँ, यो जिब्राले धोका दियो, यस्तो त भएको छैन। जति पनि सहयोगी कर्मचारी इन्द्रियहरू चाहे स्थूल हुन् चाहे सूक्ष्म हुन्, सबै तिम्रो अर्डरमा छन्। जसलाई जुन समय जुन अर्डर गर्यो त्यसै समय त्यसै विधिले तिम्रो मद्दतगार हुन्छन्। दिनौँ आफ्नो राज्य दरबार लगाउँछौ, राज्य कारोबारी सबै 100% आज्ञाकारी वफादार एभर रेडी छन्। के हालचाल छ? राम्रो छ वा धेरै राम्रो छ वा धेरै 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 राम्रो छ? राज्य दरबार राम्रोसँग सदा सफलतापूर्वक चल्छ वा कहिलेकाहीँ कुनै सहयोगी कर्मचारीले हलचल त गर्दैनन्? यस पुरानो दुनियाँको राज्यसभाको हालचाल त राम्रोसँग जानेका छौ, न कानुन छ न व्यवस्था छ, तर तिम्रो राज्य दरबार लफुल पनि हुन्छ र सदा हुन्छ हजुर जी हजुर यस अनुसार चल्छ। सबै आज्ञाकारी छ भने त कानुनको पनि जरुरत पर्दैन नि। त बाबाले तिम्रो स्वराज्यमा पनि हैन सबै यसरी आफ्नो कर्मेन्द्रले मानिराख्यो भने ल झुट बोल्न हुँदैन, झुट बोल्यो भने यति जरिवाना भनेर त्यो नियम कानुन बनाउनु नै परेन, अर्डर दिनु पनि पर्दैन, खुरुखुरु हैन सबै कुरा बुझेर गरिरहेको हुन्छ र आज्ञा दिए पनि मानिरहेको हुन्छ। त बाबा भन्नुहुन्छ यसरी तिम्रो राज्य दरबार चलिरहेको छ, स्वराज्यको दरबार। जति राज्य अधिकारी शक्तिशाली छ त्यति राज्य सहयोगी कर्मचारी पनि स्वत नै सदा इसारामा चल्छन्। कुनै कर्मचारीले कुनै कर्म इन्द्रियले धोका नदिउन्, त्यसको लागि बाबाले के इसारा दिनुभयो? तिमी आत्मा राजा शक्तिशाली हुनुपर्छ, पावरफुल हुनुपर्छ, अनि बल्ल सबै इसारामा चल्छन्।
राज्य अधिकारीले अर्डर दियो, यो सुन्नु हुँदैन, यो गर्नु हुँदैन, यो बोल्नु हुँदैन, सेकेन्डमा इसारा अनुसार कार्य गर्छन्। यस्तो होइन कि तिमीले अर्डर गर्यौ नहेर, तर उसले हेरेर फेरि माफी मागोस्, यो गल्ती हुन गयो गरेर पछि सोच्ने के उसलाई समझदार साथी भनिन्छ, हैन? मनलाई अर्डर दियौ, व्यर्थ नसोच, सेकेन्डमा फुल स्टप, 2 सेकेन्ड पनि लाग्नु हुँदैन। यसलाई भनिन्छ युक्तियुक्त राज्य दरबार। यस्तो राज्य अधिकारी बनेका छौ। दिनहुँ राज्य दरबार लगाउँछौ या याद आएपछि मात्र अर्डर दिन्छौ? दिनहुँ दिन समाप्त हुनासाथ आफ्ना सहयोगी कर्मचारीहरूलाई चेक गर। दिनभरिमा जो कर्म कर्तव्य हामीले गर्छौँ, साँझ बसेर दिन सकिने बित्तिकै चेकिङ गर्ने, कहीँ दिनभरिमा मेरोद्वारा कोही गलत त भएन, मैले सही तरिकाले कर्म इन्द्रियहरूलाई हैन अर्डर दिएर त्यही अनुसारको कार्य गर्न सके सकिनँ, हैन, कति मैले आफूमा अब शक्ति भर्नुपर्ने हो हैन, रुलिङ गर्नको लागि हैन, यसरी कन्ट्रोलिङ हैन, पावर रुलिङ पावर मैले कति बढाउनु पर्ने हो, आफूलाई पनि चेकिङ गर्ने, कर्म साथीलाई पनि चेकिङ गर्ने, कर्म इन्द्रियहरूलाई पनि चेकिङ गर्ने। बाबा भन्नुहुन्छ दिनहुँ राज्य दरबार लगाउनुको आवश्यकता छ। यदि कुनै पनि कर्म इन्द्रियहरूद्वारा कर्मचारीबाट पटक पटक गल्ती भइरहन्छ भने गलत कार्य गर्दा गर्दा संस्कार पक्का हुन्छ। त्यसकारणले हामीले कुनै पनि कार्य गर्छौँ भने बसेर समीक्षा गर्ने भनिन्छ नि, कोही विशेष प्रोग्राम विशेषमा के कार्य विशेषमा समीक्षा गरे जस्तै आफ्नो दिनभरिको दिनचर्याको पनि कर्म इन्द्रियहरूकोबाट पनि सही भयो कि भएन चेकिङ गर्नुपर्छ, अनि बल्ल सुधार गर्न सकिन्छ। नै त चेकिङै गरिएन भने पुरानो संस्कार पक्का पक्का हुँदै जान्छ, फेरि पछि झन् गाह्रो हुन्छ, गल्तीमाथि गल्ती थपिन्छ। फेरि चेन्ज गर्न र समय र मेहनत पनि लाग्छ। त्यसै समय चेक गरेर चेन्ज गर्ने शक्ति दियो भने सदाको लागि ठिक हुन्छ। केवल पटक पटक चेक गरिरहन्छौ, यो गलत हो, यो ठिक होइन, तर यसलाई चेन्ज गर्ने युक्ति र ज्ञानको शक्ति दिएनौ भने केवल पटक पटक चेक गर्नाले पनि परिवर्तन हुँदैन। जसरी कुनै कार्य हैन, अब हामीले गाडीलाई हैन कहीँ लानु छ, पेट्रोल छ कि छैन चेकिङ गर्नु पर्यो, अनि फेरि अगाडि हिँड्छौँ, फेरि छ कि छैन हेऱ्यौँ मात्र, तर पेट्रोल हालेनौँ भने त काम भएन नि। त्यस्तै गरेर हैन हामीले आफूलाई मैले के गल्ती गरेँ, के गर्न हुन्थेन चेकिङ गर्ने, तर यो गर्न हुँदैन भनेर फेरि सुधार गरिएन भने फाइदा भएन। सुधार गर्नको लागि पावर भर्नुपर्छ। अब आदत कसैको झुट बोल्ने छ, आज झुट बोल्यो हैन, अब बोल्दिनँ भनेर दृढ भएन, प्रतिज्ञा गरेन हैन, त्यो संस्कारलाई मेटाउनको लागि प्रयास गरेन भने त फाइदा भएन नि। यसरी चेकिङ गर्नुको साथसाथमा आफूमा शक्ति भर्नुको पनि आवश्यकता छ। बाबा भन्नुहुन्छ पटक पटक चेक गर्नाले पनि परिवर्तन हुँदैन। त्यसैले पहिला सदा कर्म इन्द्रियहरूलाई ज्ञानको शक्तिद्वारा चेन्ज गर। त्यसैले त दिनहुँ बाबाले हामीलाई यो ज्ञान दिइरहनु भएको छ। दिनदिनै यो ज्ञान सुनेर यो ज्ञानलाई चिन्तन गरेर ज्ञानलाई शक्तिमा परिणत गर्नुपर्छ। ज्ञानको शक्तिले आफूलाई परिवर्तन गर्न सकिन्छ। चेक मात्र गरेर हुँदैन, चेन्ज पनि गर्नुपर्छ भन्नुहुन्छ बाबा। केवल यो नसोच यो गलत हो, तर राइट के हो, राइटमा चल्ने विधि स्पष्ट होस्। यदि कसैलाई भनिरहन्छौ भन्ने भन्नाले परिवर्तन हुँदैन, तर भन्नुको साथसाथै विधि स्पष्ट गर्यो भने सिद्धि प्राप्त हुन्छ। यदि कसैलाई भनिरहन्छौ भने भन्नाले परिवर्तन हुँदैन, तर भन्नुको साथसाथै विधि स्पष्ट गर्यो भने सिद्धि प्राप्त हुन्छ। हैन, कसैले गलत गरिरहेको छ, यो गल्ती भयो गल्ती भयो भनेर मात्र ऊमा सुधार आउँदैन हैन। त्यस्तै आफूमा पनि गल्ती भयो भनेर आफूलाई चेकिङ गरेर मात्र सुधार हुँदैन। बाबाले भने जस्तै अरूको लागि पनि शिक्षा दिने क्रममा गल्ती भयो भयो, तर के गल्ती भयो, त्यहाँ गर्नुपर्ने के हो, त्यो विधिलाई पनि स्पष्ट गरिदियो भने त्यो व्यक्तिले के गर्न सक्छ, आफूलाई सुधार गर्न सक्छ। त्यसैले सफल राज्य अधिकारीको निशानी हो ऊ सदा आफ्नो पुरुषार्थद्वारा साथमा जति पनि सम्पर्कमा आउने आत्माहरू छन् तिनीहरू पनि सदा ऊ सफल आत्मासँग सन्तुष्ट हुन्छन्, जसबाट आत्मामा स्वराज्य चलाउनमा सफल हुन्छ। सदा दिलदेखि त्यस आत्माप्रति आभार निस्किरहन्छ, जसले हैन आफूलाई पनि चलाउन सक्षम छ र अरूलाई पनि चलाउनको लागि हैन, सुधार गर्नको लागि स्पष्ट विधि पनि बताउन सक्छ भने त्यो आत्मा खुसी पनि हुन्छन्, आभार पनि दिन्छन्, उनीहरूमा सुधार पनि आउँछ। सबैको दिलदेखि सदा दिलको सङ्गीतद्वारा वाह वाहको गीत बजिरहन्छ। उसको कानमा सर्वद्वारा यो वाह वाहको धन्यवादको सङ्गीत सुनिन्छ। यो गीत अटोमेटिक हो, यसको लागि टेप रेकर्ड बजाउनु पर्दैन, यसको लागि कुनै साधनहरूको आवश्यकता हुँदैन। यो अनहद गीत हो। यस्तो सफल राज्य अधिकारी बनेका छौ, किनकि अहिलेको सफल राज्य अधिकारीले भविष्यमा सफलताको फल विश्वको राज्य प्राप्त गर्नेछ। यदि सम्पूर्ण सफलता मिलेको छैन, कहिले कस्तो छ, कहिले कस्तो छ, कहिले 100% सफलता छ, कहिले केवल सफलता छ, 100% सफल छैन भने यस्तो राज्य अधिकारी आत्मालाई विश्वको राज्यको तख्त र ताज प्राप्त हुँदैन, तर रोयल फ्यामिलीमा आउँछ। एउटा हुन्छ तख्त नसिन, अर्को हुन्छ तख्त नसिन रोयल फ्यामिली। तख्त नसिन अर्थात् वर्तमान समयमा पनि सदा डबल तख्त नसिन रहेको होस्। डबल तख्त कुन चाहिँ? एक अकाल तख्त, अर्को बाबाको दिल तख्त। जो अहिले सदा डबल तख्त नसिन छ, कहिलेकाहीँको होइन, यस्तो सदा दिल तख्त नसिन आत्मा विश्वको पनि तख्त नसिन हुन्छ। त्यसैले चेक गर, सारा दिनमा डबल तख्त नसिन रहे। एक त म आत्मा हुँ, यो शरीरको भ्रिकुटीको बीचमा म विराजमान छु, आत्मिक स्मृतिमा रहिराख्नु यो एउटा तख्त भयो हैन, अकाल तख्त जसलाई भनिन्छ हैन। यहाँ त म केही समयको लागि कर्म गर्नको लागि यो तख्तमा बसेको छु, तर म त हुँ आत्मा। अर्को परमात्मा स्मृति हैन, बाबालाई याद गरेर, बाबाले भने जस्तो कर्म गरेर, परमात्माले दिएको शिक्षाको स्मृति गर्दै हामीले कर्म सुधारेका छौँ भने अनि हामी बाबाको दिलमा पनि रहनुको योग्य हुन्छौँ, दिल तख्त नसिन पनि बन्छौँ। यसरी सारा दिनमा डबल तख्त नसिनमा कति रहेँ, आत्मिक स्मृतिमा रहेर सही कर्म कति गरेँ, यो हामीले आफूलाई चेक गर्नु छ। डबल तख्त नसिन बन्नु भनेको यो हो हैन। अब हामीलाई याद त भयो दिल तख्त र अकाल तख्त, तर त्यो प्र्याक्टिकलमा गर्ने के हो त नि भन्दा अकाल तख्त नसिन बन्नु भनेको आत्मिक स्मृतिमा रहिरहनु। हरेक कर्म गर्दाखेरि आत्मिक स्मृतिमा रहेर, आत्मिक भावमा रहेर, हरेकलाई आत्मिक स्नेहले, आत्मिक दृष्टिले हेरेर कर्म व्यवहार गर्नु। अर्को परमात्मा बाबाकोलाई याद गर्दै हैन, बाबाको दिलमा बस्नुको योग्य बन्ने भनेको बाबाले भनेको शिक्षालाई हामीले पालना गरेका छौँ जीवनमा भने अनि बाबा खुसी हुनुहुन्छ र हामीलाई दिलमा राख्नुहुन्छ नि। त्यसकारण यसरी डबल तख्त नसिन हामीलाई बन्नु छ। यदि तख्त नसिन छैनौँ भने तिम्रा सहयोगी कर्मचारीहरू, कर्म इन्द्रियहरू पनि तिम्रो अर्डरमा चल्न सक्दैनन्। बाबाले भनेको हामीले गरिरहेका छैनौँ भने अनि हाम्रा कर्म इन्द्रियहरूले पनि मान्दैनन् नि त। बाबा भन्नुहुन्छ आजकल त तख्तको सट्टा कुर्सीमा भएका छन्, कुर्सी भएका छन्, तखत त समाप्त भइसके, योग्य नभएकाले तख्त गायब भयो। कुर्सीमा छ भने सबैले मान्छन्, यदि कुर्सीमा छैन भने सबैले मान्दैनन्। तर तिमी त कुर्सीवाला नेता होइनौ, स्वराज्य अधिकारी राजा हौ। सबै राजा हौ कि कोही प्रजा पनि हौ? राजयोगी अर्थात राजा। हेर कति पदमा पदम भाग्यवान हौ, पदम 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 भाग्यवान हौ। दुनियाँ त्यसमा पनि विशेष विदेशमा हलचलमा छ। ती वार र हारको दुविधामा छन्। कसैले हारिरहेका छन्, कसैले वार गरिरहेका छन्, कोही हालचाल सुनेर त्यसैको हलचलमा छन्। तिनीहरू छन् हार र वारको हलचलमा र तिमी छौ बाप दादाको प्यारमा। परमात्मा प्यारले टाढा टाढादेखि खिचेर ल्याएको छ। जस्तो सुकै परिस्थिति होस्, तर परमात्मा प्यारको अगाडि परिस्थितिले रोक्न सक्दैन। परमात्मा प्यारले बुद्धिवानको बुद्धि बनेर परिस्थितिलाई श्रेष्ठ स्थितिमा परिवर्तन गरिदिन्छ।
डबल विदेशीहरूमा पनि हेर, पहिला पोल्यान्डले कति प्रयत्न गर्थे, असम्भव लाग्थ्यो, तर अहिले के लाग्छ? रसियाकाले पनि असम्भव सम्झिन्थे, चाहे 24 घन्टा लाइनमा उभिन परोस्, पुग्न त पुग्यौ नि, हैन? बाबालाई चिन्नमा, बाबाले भनेको कुरा पालन गर्नमा, या बाबा मिलनको लागि मधुबनमा जानुमा, हैन, सङ्गठनमा सामेल हुनमा कति कुरा असम्भव लाग्ने कुराहरू पनि सम्भव हुँदै गएका छन् नि, हैन? बाबा भन्नुहुन्छ मुस्किल पनि सहज भयो, त्यसले धन्यवाद भनिन्छ नि। सदा यस्तै भइरहनेछ। कतिले सोच्छन् अन्त्यमा विमान बन्द हुनेछ, फेरि हामी कसरी जान्छौँ? परमात्मा प्यारमा त्यो शक्ति छ जसले कसैको आँखामा यस्तो जादु गरिदिन्छ जसकारण उसले तिमीलाई पठाउनको लागि परवश हुन्छ। कुनै पनि व्यक्तिको प्लानले, हैन, स्थितिले परमात्माको कार्यलाई रोक्न सक्दैन। बाबा भन्नुहुन्छ कसैको बुद्धिलाई टच गरेर पनि, हैन, जादु गरेर पनि त्यो परमात्माको बच्चाको लागि परमात्माले जो कार्य सुरुवात गर्नुहुन्छ, जुन प्लानिङ बनाउनुहुन्छ, योजना हुन्छ, त्यो भङ्ग हुन सक्दैन। त बाबा भन्नुहुन्छ केवल यस्तो जादु गरिदिन्छ जसकारण उसले तिमीलाई पठाउनका लागि परवश हुन्छ। तर केवल प्यार गर्नेवाला होइन, प्यार निर्वाह गर्नेवाला हुनुपर्छ, हैन? प्यार गर्नेवाला मात्रै भयो भने त्यो इच्छा पुरा नहुन सक्छ, योजना पुरा नहुन सक्छ। प्यार पनि निर्वाह गर्नेवाला छ भने त्यो फेरि उसको जो गर्न लागेको योजना सफल हुन सक्छ, हैन? कोही न कोही व्यक्तिले आज गर्दिनँ भनेको छ, कहीँ बन्द छ भने त्यो खुल्न सक्छ, उसले गरिदिन्छु भन्ने सङ्कल्प आउन सक्छ। यसरी चेन्ज हुन्छ परमात्माको दुवाको आधारमा, सहयोगको आधारमा। त बाबा भन्नुहुन्छ निर्वाह गर्ने आत्माहरूसँग बाबाको पनि प्रतिज्ञा छ, अन्त्यसम्म हर समस्यालाई पार गर्नमा प्रीतिको रीति निर्वाह गरिरहनुहुन्छ। कहिलेकाहीँ प्रीत गर्नेवाला नबन्नु, सदा प्रीत निर्वाह गर्नेवाला। प्रीत गर्न कैयौँलाई आउँछ तर निर्वाह गर्न कसै कसैलाई आउँछ। त्यसैले तिमी कोहीमा कोही हौ। बाप दादा सदैव डबल विदेशी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि हिम्मतद्वारा बाबाको मद्दतको पात्र बनेर अनेक प्रकारको मायाको बन्डेज, हैन, बन्धन र अनेक प्रकारको रीतिरिवाज र रसमको बाउन्ड्रिज, हैन, सीमालाई पार गरेर आइपुग्यो। अनेक प्रकारको, हैन, जातको आधारमा, ठाउँको आधारमा हामी हरेक व्यक्तिको आफ्नै बन्धन, हैन, आफ्नै सीमा, त्यो सबै पार गरेर पनि बाबाको बच्चा बनेर बाबाको यो सङ्गठनमा, यो ब्राह्मण परिवारको सङ्गठनमा जुन सिस्टम, नियम, नीतिहरू छ, यहाँको जो रसम रीतिरिवाज छ, यसलाई पालन गर्नको लागि आफ्नो बन्धनलाई पार गरेर, हैन, बाबा मिलनको लागि सङ्गठनमा मधुबनमा पुग्ने, त्यस्तै रोज दिनहुँ सेन्टरमा मुरली सुन्नको लागि पुग्ने, यो सबै कुराहरू, हैन, सिस्टमहरूलाई पनि पालन गर्ने। त यहाँसम्म तिमी आइपुग्यौ, किन हिम्मतको द्वारा नै हो, जहाँ बाबाको मद्दत प्राप्त भयो। बाबा भन्नुहुन्छ डबल विदेशी बच्चाहरू पनि कसरी, हैन, अलग देशको, हैन, अलग संस्कारको, अलग रीतिरिवाजका व्यक्तिहरू पनि बाबाको बनेर मधुबनमा यो ब्राह्मण परिवारको सङ्गठनमा सबै कुरा पालन गर्नको लागि आइपुग्छन्, हैन। शिक्षा लिएर गएर आफ्नो ठाउँमा पनि त्यसलाई पालन गरिरहेका छन् नि। त्यसकारण बाबा भन्नुहुन्छ अनेक प्रकारको रीतिरिवाज रसमको बाउन्ड्रीलाई पार गर्यौ तिमीले, हैन, त्यो बन्धनलाई पार गर्यौ, यो हिम्मत गर्यौ, बाबाको मद्दत भयो, तिमीले गर्न सक्यौ। यो हिम्मत पनि कम छैन, हिम्मत सबैले राम्रो राखेका छौ, चाहे नयाँ चाहे पुराना दुवै बसेका छौ। धेरै पुराना भन्दा पुराना पनि छन् र यस कल्पका नयाँ पनि छन्। दुवैको हिम्मत राम्रो छ। यस हिम्मतमा त सबै नम्बर 1 हौ। फेरि नम्बर कुन कुरामा हुन्छ? डबल विदेशीले विशेष पुरुषार्थ गर्छन् र रुह रिहानमा पनि भन्छन् 108 को मालामा अवश्य आउनेछौँ। कसैले प्रश्न गर्छन् आउन सक्छौ? आउनु अवश्य छ। डबल विदेशीहरूको लागि पनि मालामा सिट रिजर्भ छ, तर को र कति त्यो पछि सुनाउनेछु। त्यसो भए नम्बर किन बन्छ त? हरेकले आफ्नो अधिकारले भन्छौ बाबा मेरो हुनुहुन्छ, अधिकार पनि पुरा छ, तैपनि नम्बर किन त? नम्बर 1 र नम्बर 8 दुवैमा अन्तर त होला नि, हैन? पढाउनेवाला बाबा एउटै हुनुहुन्छ, हाम्रो यो पढाइ एउटै हो सबैको लागि एक समान, हैन? नयाँ पुरानो बच्चाहरूको लागि बाबा भन्नुहुन्छ, विदेशी बच्चा भारतवासी बच्चा सबैको लागि एउटै पढाइ छ। त फेरि पनि हैन त्यो मालाको दाना बन्नुमा, नम्बर 1 हुनुमा, हैन 8औं नम्बरमा आउनुमा, हजारौँ नम्बरमा आउनुमा, सयौँ नम्बरमा आउनुमा फरक किन भयो त? हैन? किन नम्बर हुन्छ त? अधिकारी त सबै हो बाबा भन्नुहुन्छ। त बाबा भन्नुहुन्छ 16,000को त कुरा छोड, 108मा पनि हेर, कहाँ 1 कहाँ 108, के अन्तर छ? हिम्मतमा सबै पास छौ, तर हिम्मतको रिटर्नमा बाबा र ब्राह्मण परिवारद्वारा जुन मद्दत मिल्छ त्यस मद्दतलाई प्राप्त गरेर कार्यमा लगाउन र समयमा मद्दतलाई युज गर्न, जुन समयमा जुन मद्दत अर्थात् शक्ति आवश्यक छ त्यसै शक्तिद्वारा समयमा काम लिन, यो निर्णय शक्ति र कार्यमा लगाउने कार्य शक्ति यसमा अन्तर हुन्छ। सर्वशक्तिवान बाबाद्वारा सर्वशक्तिको वर्षा सबैलाई मिल्छ, कसैलाई 8 शक्ति कसैलाई 6 शक्ति त मिल्दैन। बराबर शक्ति हामीले बाबाबाट ब्राह्मण सङ्गठनबाट सहयोग बराबर पाइरहेका छौँ। त्यसलाई प्रयोग गर्नमा हाम्रो आफ्नो दृष्टिकोण अनुसार हैन, हाम्रो क्षमता अनुसार त्यो लगाउने हाम्रो शैली अनुसार फरक फरक हुन पुग्छौँ। सर्वशक्तिहरू त मिल्छ, पहिला पनि सुनाएको थिएँ नि, विधिद्वारा सिद्धि हुन्छ। कार्यशक्तिको विधि छ, एउटा छ बाबाको बन्ने विधि, दोस्रो छ बाबाबाट वर्षा प्राप्त गर्ने विधि र तेस्रो छ प्राप्त गरेका वर्षालाई कार्यमा लगाउने विधि। एउटा बाबाको बन्ने विधि फरक छ, हामी कुन कुन सोचले, कुन कुन तरिकाले, कुन कुन माध्यमले कसरी बाबाको बनेका छौँ। अर्को बाबाको जुन माध्यमले जसरी बने पनि बाबाको बनिसक्यौँ, अब बनेपछि बाबाबाट जुन वर्षा रोज प्राप्त भइरहेछ त्यसलाई कसरी प्राप्त गर्ने, कसरी एक्सेप्ट गर्ने, कसरी त्यसलाई पालन गर्ने, हैन? र अर्को बाबा भन्नुहुन्छ बाबाबाट प्राप्त गरेकोलाई प्रयोग गर्नको लागि, हैन? योग गरेपछि के हुन्छ, यो ज्ञानको चिन्तन गरेपछि के हुन्छ थाहा त लाग्यो नि। एउटा हुन्छ लिने तरिकै फरक, अब कसैले रोज मुरली सुन्छौँ, कोही कहिले कसो मात्रै आउँछौँ, हैन? कसैले रोज हरेक कुरामा सेन्टरसँग कन्ट्याक्ट गर्दै कारोबार गरेका हुन्छौँ, कसैले आफ्नै किसिमले गरेका हुन्छौँ। यसरी हाम्रो र बाबासँगको सम्बन्धमा पनि फरक, हैन? आउने बेलामा पनि विभिन्न तरिकाले आएका थियौँ, हैन? कसैलाई कसैको सहाराले, कसैले कोही होइन आफै डाइरेक्ट, हैन? कुनै कुनै तरिकाले आउनुमा पनि फरक छ। आउने क्रममा हाम्रो सोचाइ सबैको फरक छ। यहाँ आएपछि के हुन्छ, के प्राप्ति हुन्छ, कस्तो छ, अनि के आधारमा हामी आयौँ। अब लास्टमा फेरि आइसकेपछि जुनसुकै तरिकाले आए पनि बाबाबाट प्राप्ति त समान रूपबाट मुरलीको माध्यमले छ, अनि मनै मन बाबालाई योग गरेर जुन पुरुषार्थले गर्ने। अब यो प्रयोग गर्नमा पनि के छ त, एक त लिने विधि फरक भयो, अर्को यसलाई प्रयोग गर्ने पनि, सुनिसकेको कुरालाई जीवनमा एप्लाई गर्नको लागि पनि फेरि फरक फरक हुन पुगिदिन्छ। यसरी बाबाको हामी सबै बच्चा नम्बरवार हुन्छौँ। त बाबा भन्नुहुन्छ पाएको कुरालाई कार्यमा लगाउने विधि, जस्तो अब कसैलाई बराबर हैन कुनै चिजको बिउ दियो भने कसैले त्यो बिउलाई हैन कसरी रोपेको हुन्छ, कसरी फलीभूत गराउन सक्छ, कसैले त्यो बिउलाई पाएर पनि अलि पछि रोपला भनेर राखेको होला, कसैले यति बिउ रोपेर के गर्ने, भोक लागेको छ खाइदिन्छ भनेर खाइदेला, हैन? कसैले गएर त्यसलाई भोकै लागे पनि त्यागेर होइन यो त बिउ हो रोप्नुपर्छ भोलि धेरै आउँछ भनेर त्यो समाजलाई प्रयोग गर्ला। दिनेले त सबैलाई एकै एक मुठी बिउ नै दिएको छ भने पनि रोप्ने बेलामा फरक, हैन? त्यो आफूले सोच्ने तरिका, त्यसलाई पनि प्रयोग गर्ने तरिका फरक भए जस्तै यो मुरली योग अभ्यास गर्ने बेलामा, मुरलीको चिन्तन गर्ने बेलामा, सुन्ने बेलामा फेरि हामी फरक फरक भइदिन्छौँ। पढाउनेवाला बाबा त हामीलाई एउटै हुनुहुन्छ। सत्कर्मको बिउ हैन रोप्नको लागि बाबाले विधि दिनुभएको छ, यो ज्ञान दिनुभएको छ, योग सिकाउनु भएको छ। यसलाई गर्नमा हामी नम्बरवार बनिदिन्छौँ। कार्यमा लगाउने विधिमा अन्तर हुन्छ। पोइन्ट सबैको पासमा छन्। एक टपिकमा वर्कसप गर्यौ भने कति पोइन्ट निकाल्छौ। एउटा छ पोइन्ट बुद्धिमा राख्नु, यो हो एक विधि। त दोस्रो छ पोइन्ट बनेर पोइन्टलाई कार्यमा लगाउनु। एउटा हुन्छ हो ज्ञान पनि बुद्धिमा राख्नुपर्छ, कण्ठ गर्नुपर्छ। अलि अस्ति पनि बाबाले मुरलीमा भन्नुभएको थियो, जसरी कति शास्त्रको श्लोकहरू कण्ठ गर्छन्, तिमीले यो ज्ञानलाई कण्ठ गर भन्नुभएको थियो। एउटा हुन्छ बुद्धिमा राख्नु, कण्ठ गर्नु, पढ्नु, अरू कण्ठ भएर मात्र हुँदैन, त्यसलाई फेरि प्रयोगमा पनि ल्याउनुपर्छ। आफ्नो त्यो स्वरूप बनेर ज्ञान स्वरूप पनि बन्नुपर्छ। यसरी बाबा भन्नुहुन्छ पोइन्ट रूप पनि होस् र पोइन्ट पनि होस्, दुवैको ब्यालेन्स होस्। यो हो नम्बर 1 विधिद्वारा नम्बर 1 सिद्धि प्राप्त गर्नु। कहिले पोइन्टको विस्तारमा जान्छौ, कहिले पोइन्ट स्वरूपमा टिक्छौ। पोइन्ट स्वरूप र पोइन्ट साथसाथै हुनुपर्छ। कार्यशक्तिलाई बढाऊ, बुझ्यौ? नम्बर 1 आउने हो भने यसो गर्नुपर्छ। बाबाबाट प्राप्त वर्षालाई प्रयोग गर्न जान्नुपर्छ, आफ्नो कार्य गर्ने शक्तिलाई बढाउनुपर्छ, हैन। बाँकी हैन यसो गर्नुपर्छ, जानकारी त भयो, ज्ञान सुन्नु भनेको जानकारी लिनु। त्यसपछि अब दिनभरिमा यो ज्ञानलाई प्रयोग गर्नको लागि सङ्कल्पहरू मजबुत गर्दै यसलाई गर्नुपर्छ भनेर एक्सेप्ट गर्दै आफ्नो कार्य गर्ने क्षमतालाई पनि बढाउँदै जाने हो। बाबा भन्नुहुन्छ आजकल साइन्सको शक्तिले, साइन्सको साधनहरूद्वारा मनुष्यको कार्यशक्ति कति तीव्र बनाइरहेको छ। 1 घन्टा लाग्ने कार्य 1 मिनटमा हुन सक्ने, हैन। साइन्सले विभिन्न प्रकारको विधि अपनाएको छ, साधनको हैन जोहो गरेको छ, आविष्कार अनुसन्धान सबै गर्दै गर्दै यसरी हैन कति कुराहरू तीव्र तीव्र भइरहेका छन्। चैतन्य मनुष्यले जुन कार्य गर्न सक्छ, जति समयमा र जति यथार्थ रूपमा चैतन्य मनुष्यले गर्न सक्छ, त्यति नै कार्य साइन्सको साधन कम्प्युटरले कति चाँडो काम गर्छ। चैतन्य मनुष्यलाई पनि करेक्सन गर्छ। साइन्सको साधनले कार्यशक्तिलाई तीव्र बनाउन सक्छ। कति यस्तो इन्भेन्सन पनि निस्केका छन् र निस्कि पनि रहेका छन्। अब ब्राह्मण आत्माहरूको साइलेन्सको शक्तिले कति तीव्र रूपले कार्यलाई यथार्थमा सफल गर्न सक्छ। सेकेन्डमा निर्णय होस्, सेकेन्डमा कार्यलाई यथार्थमा सफल गर। सोच्नु र गर्नु यसको पनि ब्यालेन्स हुनुपर्छ। जसरी साइन्सको शक्तिले सबै कार्य तीव्र गरिरहेको छ, उन्नति भइरहेको छ भने त्यसै साइलेन्सको पावरले कति ठुलो कार्य गर्न सक्छ। जुन कुरा सोच्यौँ त्यो कुरा फट्ट गरिहाल्ने, सोच्नमा डिसिजन दिनमा टाइम लाग्ने, गरौँ नगरौँ, त्यो मनमा विभिन्न प्रकारको नेगेटिभ कुराहरू मिलावट भयो भने मनले डिसिजन गर्न, बुद्धिले डिसिजन गर्न सक्दैन। मन लागेर पनि यथार्थ रूपबाट गर्नमा आँट आउँदैन, कतिपय कुराहरूमा हैन, गरिन्न, ढिलो गरिन्छ। बाबा भन्नुहुन्छ तीव्र रूपले कार्यलाई सफल गर्नको लागि पनि सेकेन्डमा निर्णय शक्तिको आवश्यकता पर्छ र सेकेन्डमा निर्णय गरेपछि यथार्थ रूपबाट गर्नुपर्छ। त सोच्नु र गर्नु यसको ब्यालेन्स हुनुपर्छ। कति ब्राह्मण आत्माहरूले सोच्छन् धेरै, तर गर्ने समयमा जति सोच्छन् त्यति गर्दैनन्। फेरि कति फेरि गर्न पनि थाल्छन्, पछि सोच्छन् ठिक गरे वा गरिन, के गर्नु छ अब। सोचाइ र गराइ दुवै साथ साथ होस्। कस्तो सोच्ने, कसरी गर्ने, यो विधि त बाबाले सधैँ मुरलीमा बताइरहनु भएको छ। त बाबा भन्नुहुन्छ नत्र के हुन्छ, दुवै साथ साथ भएन भने सोच्छन् यो गर्नु छ, तर सोच्दा सोच्दै कार्यको समय र परिस्थिति परिवर्तन हुन्छ। फेरि भन्छन् गर्नु त थियो, सोचेको त थिएँ। जब साइन्सको साधन तीव्र गतिको बनिरहेको छ, एक सेकेन्डमा के गर्न सक्दैन। विनाशको साधन तीव्र गतितर्फ गइरहेको छ भने स्थापनाको साइलेन्सको शक्तिशाली साधनले के गर्न सक्दैन। आज हामीले पुरानो पुरानो जमानाको टेलिपेथीको कति घटनाहरू, उदाहरणहरू सुनेका छौँ नि। सङ्कल्प गर्छौँ कोही व्यक्तिको प्रति, हामीले दिलले प्यारले त्यो व्यक्ति आयो हुन्थ्यो भनेर शुद्ध सङ्कल्प गरेका छौँ भने त्यो व्यक्ति आइपुगेको हुन्छ, उसलाई फोन पनि गर्नु पर्दैन, हो मैले तपाईँलाई कति याद गरेको थिएँ आइपुग्नु भयो भन्ने यस्ता अनुभव त अहिले पनि कति छ नि। यस्तै बाबा भन्नुहुन्छ तिम्रो सेकेन्डको शुद्ध सङ्कल्पले कति तीव्र गतिमा कार्य गर्छ। यो साइलेन्सको शक्ति हो। कुनै कार्यको सफलताको लागि हैन, कोही विशेष कसैको सहयोगको लागि, कहीँ हैन दुखी अशान्त आत्मालाई शान्तिको त्यो फिलिङ गराउनको लागि, आफ्नो पनि कोही कार्य बन्नको लागि, सफल हुनको लागि जति शुद्ध सङ्कल्पमा शान्तिमा रहेर एकाग्र भएर बाबालाई सम्मुख राखेर जति हामीले राम्रा सङ्कल्प गर्छौँ, दृढ बनेर विश्वासको साथमा सङ्कल्प गर्छौँ, त्यो पुरा हुन्छ, शुद्ध सङ्कल्प पुरा हुन्छ। तर कहीँ कसो हामीले नेगेटिभ तरिकाले कसैको प्रति गलत भावना राखेर गरेका सङ्कल्प हैन पुरा हुँदैनन्। कहीँ कसो हामीले सोचेको अन्तनै भएर उसलाई नराम्रो देखे तापनि त्यसको फल हामीलाई राम्रो हुँदैन।
राम्रो गरेको सङ्कल्पको प्रभाव यति राम्रो हुन्छ जुन कुरा हैन जो सोचेको कुरा पुरा हुन सक्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ आखिर हैन विज्ञानलाई पनि, विज्ञानको अनेक साधन निर्माण गर्ने पनि त मनुष्य हो नि आखिर हैन। वैज्ञानिकले पनि कुनै साधनको इन्भेन्सन गर्नु पर्यो भने हैन पहिला उसले हैन कुनै कुराको प्रयोग गर्नु पर्यो भने शान्तमा एकान्तमा रहेर नै गर्छन्। शान्तिको शक्ति, साइलेन्सको शक्तिमा कति पावर छ। जति आज विज्ञानले त उन्नति गर्दै जाँदाखेरि विनाशको साधन बढी बन्दै पनि गइरहेका छन्, तर अब दुनियाँ त विनाश हुँदैछ। त्योभन्दा पहिला बाबाले नयाँ स्थापना तयारी गरेर गराइराख्नु भएको छ साइलेन्सको शक्तिले, यो पवित्रताको शक्तिले, शुद्ध सङ्कल्पको शक्ति। यही त योग हो नि। राजयोग भनेको के हो? आफ्नो सङ्कल्पलाई शुद्ध बनाउनु, हरेक व्यक्तिको प्रति, घटनाको प्रति पोजिटिभ तरिकाले सोच्नु, पोजिटिभ तरिकाले हेर्नु र एक्सेप्ट पनि पोजिटिभै तरिकाले गर्नु, खुसी हुने तरिकाले, सुखी हुने तरिकाले सोच्नु, यही त हो नि राजयोगको अभ्यास हैन। त्यसकारण बाबा भन्नुहुन्छ अब जब साइन्सको साधन तीव्र गतिको बनिरहेको छ, एक सेकेन्डमा के गर्न सक्दैन, विनाशको साधन तीव्र गतितर्फ गइरहेको छ भने स्थापनाको साइलेन्सको शक्तिशाली साधनले के गर्न सक्दैन? योगद्वारा विश्व परिवर्तन, योगद्वारा स्व परिवर्तन, संस्कार परिवर्तन अनि यसको द्वारा संसार परिवर्तन। बाबाले योग भनेको हामीलाई सङ्कल्प गर्न सिकाउनु भएको छ। मनै मन, मन बुद्धिको माध्यमले बाबासँग सम्बन्ध जोडेर सारा विश्वको आत्माको प्रति पनि शुभ भावना राख्नु, यो अभ्यास हामीले योगमा गर्ने गर्छौँ हैन। त बाबा भन्नुहुन्छ अब यो साइलेन्सको शक्तिले स्थापना तीव्र रूपले गर्नु छ नि। जसरी विनाशको लागि वैज्ञानिकहरूले जो विभिन्न साधन निर्माण गरेर हात हतियारहरू, गोला बम बारुदहरू जो बनिरहेका छन् विनाशको निमित्त बनिरहेका छन् भने स्थापनाको निमित्त बाबाले हामीलाई चुनेको यति थोरै आत्माको शुद्ध सङ्कल्पले सतयुग ल्याउनु छ, पवित्र दुनियाँ ल्याउनु छ, स्थापनाको कार्य गर्नु छ। अब त प्रकृतिले तिमी मालिकहरूलाई आह्वान गरिरहेको छ, प्रकृतिले तिमी मालिकहरूलाई आह्वान गरिरहेको छ, तिमीलाई उसले अर्डर गर्दैनौ, त्यसैले प्रकृतिले कति धमाल गरिरहेको छ। मालिक तयार भयो भने प्रकृतिले तिम्रो स्वागत गर्नेछ। यसरी तयार छौ कि अझै तयारी गरिरहेका छौ? सम्पूर्ण तयारीको महिमा तिम्रा भक्तहरूले अहिलेसम्म गरिरहेका छन्। आफ्नो महिमालाई जान्दछौ? अब चेक गर, यी सबैमा सर्वगुण सम्पन्न पनि होस्, सम्पूर्ण निर्विकारी पनि होस्, सम्पूर्ण अहिंसक र मर्यादा पुरुषोत्तम पनि होस्, सोह्र कला सम्पन्न पनि होस्, सबै कुरामा फुल छौ भने बुझिन्छ मालिक तयार छौ, र यसमा प्रतिशत छ भने मालिक तयार छैनौ। बालक हौ तर मालिक बनेका छैनौ। के केमा मालिक बन्ने हैन? आफ्नो कर्म इन्द्रलाई चलाउनको लागि मालिक बन्ने भनेको आफूमा सबै गुण भर्न सक्ने, सबै विकार मेटाउने हैन, सबै हैन गुणले सम्पन्न बन्नु नै मालिक बन्नु हो। त्यसैले प्रकृतिले तिमी मालिकलाई स्वागत गर्नेछ। बाबाको बालक हौ त्यो त ठिक छ, यसमा पास हौ, तर यी पाँचै कुरामा सम्पन्न बन्नु अर्थात् मालिक बन्नु हैन, सम्पूर्ण निर्विकारी बन्नु, सम्पूर्ण अहिंसक बन्नु, मर्यादा पुरुषोत्तम पनि हुनु र सोह्रै कला सम्पन्न बन्नु। यसरी यी कुरामा मालिक बन्नु छ भन्नुहुन्छ बाबा। मालिक बन्नु अर्थात् यसरी गुण कला सबै कुरामा सम्पन्न बन्नु। प्रकृतिलाई अर्डर गरौँ, तपस्या वर्षमा तयार त हुन्छौ नि। यो 91 को रिभाइज मुरली हामी सुनिरहेका छौँ तपस्या वर्षको। त्यसपछि अर्डर गर्दा हुन्छ नि, यो तपस्या वर्ष लास्ट चान्स हो, या फेरि भन्ने छौ अरू थोरै चान्स दिनुहोस्, फेरि त भन्दैनौ नि। यसरी बाबाले तीव्र पुरुषार्थ गराउँदै गर्दाखेरि कति दादीहरू सम्पन्न भएर जानुभयो नि, तयार हुनुभयो नि। त चारैतिरका अब राज्य अधिकारी, सर्वराज्य अधिकारी आत्माहरूलाई, सदा डबल तख्त नसीन विशेष आत्माहरूलाई, सदा सोचाइ र गराई दुवै शक्तिशालीलाई शक्तिलाई समान बनाउने वरदानी आत्माहरूलाई, सोचाइ र गराई दुवै शक्तिलाई समान बनाउने वरदानी आत्माहरूलाई, सदा परमात्मा प्यार निर्वाह गर्ने सच्चा दिल भएका बच्चाहरूलाई दिलाराम बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते।
अब यो छ फेरि अन्य पार्टीसँगको मुलाकात हैन, बाबाको कुराकानीको केही अंश। महाराष्ट्रमा रहेर सच्चा स्वरूपमा महान बन्यौ, यो खुसी रहन्छ हैन? ती त नामधारी महान हुन्, महात्मा हुन्, तर तिमीहरू यथार्थ स्वरूपले महात्मा हौ, यो खुसी छ हैन? महान आत्माहरू सदैव उच्च स्थितिमा रहन्छन्। तिनीहरू त उच्च आसनमा बस्छन्, शिष्यहरूलाई तल बसाउँछन्, स्वयं माथि बस्छन्। तर तिमी कहाँ बसेका छौ? उच्च स्थितिको आसनमा। उच्च स्थिति नै उच्च आसन हो। उच्च स्थितिको आसनमा रह्यो भने त्यति बेला माया आउन सक्दैन। उसले तिमीलाई महान सम्झेर तिम्रो अगाडि झुक्नेछ, वार गर्दैन, हार मान्छ। जब उच्च आसनदेखि तल आउँछौ अनि मायाले वार गर्छ। यदि सदा उच्च आसनमा रह्यो भने मायालाई आउने ताकत हुँदैन, ऊ माथि चढ्न सक्दैन। कति सहज आसन मिल्यो। भाग्यको अगाडि त्याग केही पनि होइन। छोड्यौ पनि के? गहना लगाएका छौ, कपडा लगाएका छौ, घरमा बसेका छौ। यदि छोडेका छौ भने कचरालाई छोडेका छौ। त्यसैले सदा श्रेष्ठ आसनमा स्थित रहने महान आत्मा हो। जति सोचेका थिएनौ त्यति नै अति श्रेष्ठ प्राप्तिको अधिकारी बन्यौ। यस भाग्यको खुसी छ नि? दुनियाँमा खुसी छैन। कालो पैसा छ तर खुसी छैन। खुसीको खजानाले सबै गरिब छन्, भिखारी छन्। तिमी खुसीको खजानाले भरपूर छौ। यो खुसी कति समय चल्छ? सारा कल्प चलिरहन्छ। तिम्रा जड चित्रहरूबाट पनि खुसी लिन्छन्। अब चेक गर, यति खुसी जम्मा भएको छ? यस्तो त होइन केवल एक दुई जन्म चल्नेछ, फेरि खतम हुन्छ। यति स्टक जम्मा गर जसबाट अनेक जन्म साथ रहोस्। जसको पासमा जति जम्मा हुन्छ त्यति उसको अनुहारमा खुसी र नशा रहन्छ। तिमीले भन नभन तर तिम्रो चेहरा बोल्छ। भन्छन् नि ब्रह्माकुमारी सदा खुसी रहन्छन्, थाहा छैन के भएको यिनीहरूलाई, थाहा छैन। दुःखमा पनि खुसी रहन्छन्। तिमी बोल नबोल तिम्रो चेहरा तिम्रो कर्म बोल्छ। ब्रह्माकुमार कुमारीको निशानी नै हो खुसी रहनु, सदा खुसी रहनु। दुःखका दिन समाप्त भए। यदि यति खजाना मिल्यो फेरि दुःख कहाँबाट आउँछ? अच्छा, वरदान छ बाबाको सम्पूर्णताको स्थितिद्वारा प्रकृतिलाई अर्डर गर्ने विश्व परिवर्तक भव। सम्पूर्णताको स्थितिद्वारा प्रकृतिलाई अर्डर गर्ने विश्व परिवर्तक भव। विस्तारमा, जब तिमी विश्व परिवर्तक आत्माहरू सङ्गठित रूपमा सम्पन्न सम्पूर्ण स्थितिले विश्व परिवर्तनको सङ्कल्प गर्छौ, तब प्रकृतिले सम्पूर्ण हलचलको डान्स सुरु गर्नेछ। वायु, धरती, समुद्र, जल यिनको हलचलले नै सफाई हुन्छ। तर यो प्रकृतिले तिम्रो अर्डर तब मान्छ जब पहिला तिमी स्वयंका सहयोगी कर्म इन्द्रियहरू मन बुद्धि संस्कारले तिम्रो अर्डर मान्नेछन्। साथसाथै तपस्याको यति पावरफुल उच्च स्थिति होस् जसमा सबैको एक साथ सङ्कल्प होस् परिवर्तन, अनि प्रकृति हाजिर हुन्छ। स्लोगन, आफ्नो श्रेष्ठ भाग्यद्वारा सबैको भाग्य बनाउँदै सदा भगवानको स्मृति दिलाइराख। आफ्नो श्रेष्ठ भाग्यद्वारा सबैको भाग्य बनाउँदै सदा भगवानको स्मृति दिलाइराख। ओम शान्ति।